सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ प्रदेश सभा सदस्यहरूले जनकपुरमै घर भएर पनि घर भाडा लिइरहेको सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 का अस्थायी मुकाम जनकपुरमै घर भएका केही प्रदेश सांसदहरूले प्रदेश सभा सचिवालयबाट घर भाडा बुझ्दै गरेका छन्। उनीहरू जनकपुर धाममा आफ्नै घरमा बसे पनि घर भाडा बापत सरकारी सुविधा लिने गरेका हुन्। काङ्ग्रेसका संसदीय दलका नेता रामसरोज यादवको घर जनकपुरमै रहे तापनि उनले घर भाडा बापत प्रदेश सभाबाट प्रत्येक महिना 18,000 रकम लिने गरेका छन्। संसदीय दलका नेता, सत्तापक्षका प्रमुख सचेतक, विपक्षी दलका प्रमुख सचेतक र संसदीय समितिका सभापतिहरूलाई प्रदेश सभा सचिवालयले मासिक 18,000 आवास सुविधा दिँदै आएको छ। यादव सहित 14 प्रदेश सांसदले जनकपुरमा घर भएर पनि प्रदेश सभाबाट घर भाडा रकम बुझ्ने गरेका छन्। सांसदहरूले घर भाडा बापत प्रति महिना 15,000 रुपियाँ पाउने व्यवस्था छ। जनकपुरमै घर भएर पनि घर भाडा लिने प्रदेश सांसदहरूमा राजपाका सुरिता कुमारी शाह, ज्यानुल राइन, रिना यादव, जानकी शरण शाह, परमेश्वर शाह, काङ्ग्रेसका मन्जु कुमारी यादव, सरस्वती चौधरी, प्रमिला देवी दास, शिवचन्द्र चौधरी, नेकपाका रामचन्द्र मण्डल र किशोरी शाह, संघीय फोरमका कौशल यादव र रामआशिष यादवले प्रदेशसभाबाट रकम बुझ्ने गरेका हुन्। जनकपुर आसपासका जिल्लाहरूका केही सांसद घरबाटै ओहोर दोहोर गर्छन्। उनीहरूले पनि घर भाडा रकम बुझ्ने गरेका छन्। प्रदेशसभामा 107 सदस्य छन्। जनता, प्रदेश र देश विकासको लागि जनतामाझ लामो लामो भाषण गर्ने सांसदहरू राजधानीमै आफ्नो घरमा बसेर पनि घर भाडा बापत रकम लिने गरेको र घर भाडाले उनीहरूको वास्तविक रूप उदाङ्गो भएको छ। यसले प्रश्न बुझिन्छ, उनीहरू जनता र प्रदेश विकासको नाममा जनतालाई झुक्याएर आफ्नो व्यक्तिगत स्वार्थपूर्ति गर्ने कार्यमा लिप्त छन्। विगत केही दिनदेखि बढेको चिसोले महोत्तरीमा एकजनाको मृत्यु भएको छ। जलेश्वर नगरपालिका 7 बखरी निवासी 65 वर्षीय दौलतिया देवी कापरको मृत्यु भएको हो। केही दिन अघिदेखि चिसोकै कारण बिरामी परेकी कापरलाई बुधबार बिहान जलेश्वर अस्पतालमा उपचारको लागि लगिएको थियो। जलेश्वर अस्पतालमा उपचार सम्भव नभएपछि चिकित्सकहरूले उनलाई अन्यत्र लैजान सल्लाह दिएका थिए। चिकित्सकहरूको सल्लाह नमानी बिरामीलाई घरमै लगेर केही घण्टापछि उनको मृत्यु भएको हो। जलेश्वर अस्पतालका चिकित्सक डाक्टर मृत्युञ्जय ठाकुरका अनुसार चिसोले कापरको छातीमा इन्फेक्सन भएको थियो। विपद व्यवस्थापन समितिले चिसोबाट बच्न विभिन्न स्थानमा न्यानो कपडा बाँड्ने तथा दाउरा वितरण गर्ने तयारी गरेको महोत्तरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताउनुभयो। चिसोका समयमा हरेक वर्ष सगरनाथ वनबाट स्थानीयलाई केही परिणाममा दाउरा उपलब्ध हुँदै आएको छ। जनकपुर धामको पोखरीहरूको सौन्दर्यकरणका लागि आज टेन्डर भएको छ। जनकपुर धाम उपमहानगरपालिका र खानेपानी मन्त्रालय पदाधिकारीहरूबीच वटा पोखरी र रङ्गभूमि मैदानको अन्तर्गत अन्तर्राष्ट्रिय स्तरको मैदानको रूपमा विकास गर्न केही दिनअघि सम्झौता भएको थियो। जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहका अनुसार पोखरी सौन्दर्यकरणका कार्य तीव्र गतिमा होस् त्यही रूपमा कार्य अगाडि बढिरहेको जानकारी दिनुभयो। जनकपुर धाममा पोखरी सौन्दर्यकरणका लागि 3 महिनामा सुरु हुने लक्ष्यका साथ अगाडि बढाइएको छ। सरसफाई तथा जनकपुर धामको ऐतिहासिक पोखरी प्रवर्धनका लागि जनकपुर धाम उपमहानगरपालिका र खानेपानी मन्त्रालयबीच 2 अर्ब 10 करोड रुपियाँको सम्झौता भएको थियो। प्रदेश नम्बर 2लाई स्वास्थ्य क्षेत्रको नमुना प्रदेश बनाउने जिम्मेवारी हेल्थ असिस्टेन्ट कर्मचारीहरूको रहेको सामाजिक विकास मन्त्री नवलकिशोर शाहले बताएका छन्। जनकपुर धाम बिहिबार हेल्थ असिस्टेन्ट संघ नेपालद्वारा आयोजित प्रदेश स्तरीय भेला तथा अन्तर्क्रिया कार्यक्रममा मन्त्री शाहले सो कुरा बताएका हुन्।
सबैमा।
उनले प्रदेश 2 को स्वास्थ्यकर्मी साथीहरू देशभरि भए पनि आफ्नै प्रदेशमा स्वास्थ्य सेवा दिन कमजोर परेको औँल्याउँदै भने यो प्रदेशमा स्वास्थ्यको डाटा हेर्ने हो भने शिशु मृत्यु दरबाट प्रष्ट हुन्छ। शिशु मृत्यु दरले यो प्रदेशको स्वास्थ्य क्षेत्रमा निकै पछाडि परेको प्रश्न देखिएको हो। मन्त्री शाहले हेल्थ असिस्टेन्टको हकहितका लागि प्रदेश सरकार काँधमा काँध मिलाएर चल्ने तयार रहेको भन्दै इमान्दारीपूर्वक बिरामीहरूको सेवामा लाग्न आग्रह पनि गरेका छन्। उनले राम्रो सङ्गठन बनाएर यस प्रदेशलाई स्वास्थ्य क्षेत्रमा राम्रो पहिचान बनाउन आग्रह पनि गरेका छन्। त्यस्तै सप्तरी संघ नेपालका कार्यवाहक अध्यक्ष वीरेन्द्र यादवले प्रस्तुत गरेका छन्। कार्यपत्र प्रस्तुत गरेका थिए। उनले कार्यपत्रमा संघको उद्देश्य, नेपालमा स्वास्थ्य जनशक्तिको अवस्था, व्यवस्थापन तथा सेवा प्रवाह सम्बन्धी जानकारी गराएका छन्। भेला तथा अन्तर्क्रिया कार्यक्रममा 8वटै जिल्लाका पदाधिकारीहरूको सहभागिता रहेको छ। प्रथम प्रदेश स्तरीय भेला र अन्तर्क्रिया कार्यक्रमबाट घोषणापत्र समेत तयार गर्ने केन्द्रीय सदस्य दिपेन्द्र खड्काले बताएका छन्। कार्यक्रममा प्रदेश नम्बर 2 का स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर प्रमोद यादव सहितले आफ्नो धारणा राखेका थिए। धनुषा प्रहरीले ज्यान मार्ने उद्योग कसुरका प्रतिवादीलाई 9 वर्षपछि पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले विशेष सुराकीको आधारमा जनकपुर धाम उपमहानगरपालिका 19 बेङ्गासीपुरका श्याम यादव भन्ने प्रेम कुमार यादवलाई पक्राउ गरेको जनाएको छ। विक्रम सम्वत 2066 साल फागुन 25 गते 2 बजे समयमा तात्कालीन बेङ्गासीपुर गाविस स्थित जनता माध्यमिक विद्यालयको प्राङ्गणमा अभिभावक भेलामा साबिक बेङ्गासीपुर गाविस 1 का श्याम यादव भन्ने प्रेम कुमार यादव सहित 8 जनाले धारिलो खुकुरी प्रहार गर्दै घाइते बनाएर फरार भएका थिए। ऊ घटनाको क्रममा मोहम्मद महबूब रेजा र मोहम्मद इब्राहिम राइनको खुकुरीको प्रहारबाट टाउको र पिठमा गम्भीर चोट लागेको थियो। प्रहरीका अनुसार सो घटनाका अभियुक्त रहेका प्रेम कुमार यादव पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले वैशाख महिनादेखि हालसम्म विभिन्न मुद्दाका 23 जना फरार अभियुक्तलाई पक्राउ गरेको जनाएको छ। प्रहरीले फरार अभियुक्त पक्राउ गर्ने अभियान सञ्चालन गरेपछि अहिलेसम्म विभिन्न मुद्दाका फरार अभियुक्तहरूलाई पक्राउ गरेर जिल्ला अदालत धनुषामा बुझाइएको छ। पक्राउ पर्नेमा जिल्ला अदालत धनुषाबाट विभिन्न मुद्दामा सजाय पाएका अभियुक्तहरू रहेको प्रहरीले जनाएको छ। प्रहरीले बिगो मुद्दामा फरार रहेका प्रतिवादीहरूमध्ये 12 जनालाई पक्राउ गरिएको जनाएको छ। बिगो बापत पक्राउ गरिएको फरार प्रतिवादीबाट प्रहरीले 9 वर्ष 9 महिना कैद सजाय र 8 लाख रुपियाँ असुल गरिसकेको जनाएको छ। त्यसैगरी विभिन्न वारदात मुद्दामा फरार प्रतिवादीबाट प्रहरीले 14 वर्ष कैद सजाय असुल गरेको छ भने जरिवाना स्वरूप 8,31,000 रुपियाँ असुल गरेको छ। मधेसका लागि योगदान दिने 100 जनालाई सम्मान गरिने भएको छ। मधेसभित्रका तथा बाहिर विश्वको कुनै पनि ठाउँमा मधेसका लागि योगदान दिने 100 जनाको खोजी गरी सम्मान गरिने कार्यक्रम सार्वजनिक भएको छ। मधेसी पत्रकार समाजको अगुवाईमा the 100 heroes of Madhes कार्यक्रम गरिने भएको छ। समाजका अध्यक्ष मोहन सिंह सहितका पदाधिकारीले बिहिबार राजविराज स्थित स्वर्गीय गजेन्द्र नारायण सिंहको समाधि स्थलबाट यो कार्यक्रम घोषणा गरेका छन्। यस निम्ति हामीले आजदेखि खोज तथा अनुसन्धान सुरु गरेका छौँ, अध्यक्ष सिंहले भने। त्यस्तै व्यक्तिहरूलाई तथा व्यक्तिलाई चिन्ने नमोनेसन दिन आग्रह गर्दछौँ। 50 जना जतिलाई नमोनेसनको माध्यमले भोटिङ गराई तथा 50 जनाको खोजी गरिने उनले बताए। विभिन्न 10 विधाका 10-10 जनाको खोजी गरी सम्मान गर्ने लक्ष्य रहेको बताउँदै सिंहले छनौट हुने 100 जनालाई माघको अन्तिम साता कार्यक्रम गरेर सम्मान गरिने बताए। उनले आर्थिक, शैक्षिक, कृषि, युवा, सामाजिक, पत्रकारिता, युवा, उद्योगी, महिलाबाट मधेसका लागि योगदान दिएकाहरूको छनौट गरी मधेसको हिरो संज्ञा दिँदै सम्मान गरिने बताए। उनीहरूले गरेको योगदानबाट सिकेर देशलाई अझ राम्रो बनाउनको लागि सबैको ध्यानाकर्षण समेत गराइने सिंहले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासका लागि एकजुट हुन आह्वान गर्नुभएको छ। बिहिबार काठमाडौँमा धरहरा पुनर्निर्माणको शिलान्यास गर्दै प्रधानमन्त्री ओली सरकार मुलुकको विकासको अभियानमा अघि बढेको भन्दै एकजुट हुन आह्वान गर्नुभएको हो। प्रधानमन्त्री ओलीले राम्रो कामलाई राम्रो भन्न सक्नुपर्ने भन्दै विकास निर्माणका कार्यमा व्यवधान नगर्न नहुने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले पहिलेको जस्तै धरहरा बनाउन नसके पनि उस्तै तर बलियो धरहरा बनाइने भन्दै वातावरण स्वच्छ राख्दै धरहरा निर्माण कार्य अघि बढाउन निर्देशन दिनुभयो। ठेकेदारले 2 वर्षभित्र धरहरा निर्माणको काम सक्ने उहाँको भनाइ छ। धरहराको पुनर्निर्माण विकासकै लहरको एउटा हिस्सा भएको पनि बताउनुभयो। रानी पोखरी लगायत ऐतिहासिक सम्पदाको पुनर्निर्माणको कार्य पनि अब तीव्र ढङ्गले अघि बढ्ने उहाँले बताउनुभयो।
लिएर अनेक थरीले विचार विमर्श लामो समयसम्म गरेर नै यस कामलाई अगाडि बढाइएको छ। त्यसकारण हामी विकास निर्माणका कामहरूमा आधुनिकता सहितको हाम्रो गौरवपूर्ण इतिहासलाई कायम राख्ने कुरामा पछाडि सर्नु हुँदैन, व्यवधान गर्नु हुँदैन। हामी सबैले यसलाई साथ सहयोग दिनुपर्छ। विरोध, असहयोग जस्ता कुराहरू वाञ्छनीय हुँदैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, यस कामलाई, यस अभियानलाई समर्थन गरौँ, यस अभियानमा एकजुट हौँ, साथ दिउँ, आफ्नो ठाउँबाट केही गर्न सकिन्छ भने गरौँ, गर्न सकिँदैन भने पनि शुभ होस् भन्न त सकिन्छ, राम्रो होस् भन्न त सकिन्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, यस अभियानलाई अगाडि बढाउँ। गरेको छ। पुरातत्व विभागलाई म धन्यवाद भन्न चाहन्छु। उसले पुरातात्विक हिसाबको यसको लुक्समा, यसको उस्तै देखिने कुरामा, उस्तै रहने कुरामा महत्त्वपूर्ण भूमिका खेलेको छ।
भूकम्प गएको झन्डै 4 वर्ष पुग्न लाग्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समन्वयमा धरहरा पुनर्निर्माणको औपचारिक थालनी गरिएको हो। धरहराको लागि जग खन्ने काम अन्तिम चरणमा पुगेको छ। 2 वर्षमा विभिन्न निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको नयाँ धरहरा 22 तलाको हुनेछ। भीमसेन थापाले बनाएको 11 तले धरहरा 1990 सालको भूकम्पमा भत्किएर 9 तल्लामा सीमित भएको थियो। यसअघि प्रधानमन्त्री ओलीले 2072 फागुन 2 गते मेरो धरहरा म आफै बनाउँछु भन्ने अभियानको थालनी पनि गर्नुभएको थियो। अभियानको कोषमा अहिलेसम्म 24 करोड रुपियाँ जम्मा भएको छ। धरहरा पुनर्निर्माणका लागि 3 अर्ब 42 करोड रुपियाँ लाग्ने अनुमान छ। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी जेठभित्र पार्टीको महाधिवेशन बोलाउन सभापति शेरबहादुर देउवासँग माग गर्नुभएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सिटौलाले तत्काल महाधिवेशन नबोलाए पार्टी कमजोर हुने भन्दै अहिले महाधिवेशन बोलाउन माग गर्नुभयो। महाधिवेशन गर्न सकिए संक्रमणकालीन प्रबन्धकका आधारमा नयाँ नेतृत्व चयन गर्नुपर्ने सिटौलाको भनाइ छ। उहाँले सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल दुवैले पार्टीको नेतृत्व गर्न नसक्ने ठोकुवा पनि गर्दै पार्टी सञ्चालनका लागि आफू सक्षम भएको तर्क गर्नुभयो। सिटौलाले पार्टी बलियो भए सभापति पनि बलियो हुने, तर सभापति बलियो हुँदैमा पार्टी बलियो नहुने समेत बताउनुभयो। काङ्ग्रेसको स्वाभिमान उठाउन महासमितिले भनेकोले स्वाभिमान कम गर्न उहाँले नेतृत्वलाई सुझाव दिनुभयो। नेता सिटौलाले महाधिवेशनको मिति तय भएपछि उम्मेदवारीको टुङ्गो लाग्ने भन्दै अहिले नै हतार गर्न नहुने बताउनुभयो। सिटौलाले काङ्ग्रेसमा हिन्दू राज्यको आवाज उठे पनि त्यो अहिलेको परिस्थितिमा असान्दर्भिक देखिएको जिकिर गर्नुभयो। सरकार धर्म प्रचारमा लागेको भन्दै धर्मको नाममा डलरको खेती गर्ने राजनीति अब धेरै दिन नलम्बिने उहाँको भनाइ छ।
मान्ने कुरा आएन नि। सभापति, वरिष्ठ सभापतिको चेयर, वरिष्ठ चेयर, उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष सबै पदलाई मानेकै छौँ नि, शिरोधार्य गरेकै छौँ नि त, होइन र? तर नेतृत्व भन्ने मेरो आफ्नो परिभाषा होला नि त, के भिजन, पोलिसी, रणनीति, कार्यक्रम, धेरै चिजहरू पर्छन् त्यहाँ, जुन चिज मैले देखिनँ होला र त्यसैलाई अब जित्न त कति उठ्यो होला र, हामी तिनवटा त थियौँ नि, होइन? केन्द्र सदस्यको टिम मात्रै भएको 150-200 भोट थपिन त होला नि त, प्रस्ताव समर्थक मात्रै आउँदा पनि त कति 64 जना हुन्थ्यो नि उम्मेदवार, कति 60 61 होइन र? त्यो त गरिएन नि त। त्यसैलाई मैले किन उठेँ त भन्ने प्रश्न हिजो राख्ने त्यहीँ हुनुहुन्छ नि, उहाँहरूले सोद्धा मैले भने त मैले नेतृत्वको रूपमा देख्न सकिनँ, त्यसैले त्यही सन्देश दिन उठेँ। अनि आगामी महाधिवेशन के गर्नुहुन्छ त भन्नाले महाधिवेशन डेट डिक्लेयर गरेपछि नै कुरा आउँछ। महाधिवेशन यो नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु पहिले जस्तो हो, किन गर्छ र मान्छेहरूले? सुन्नुहोस् कुरा।
पत्रकार सम्मेलनमा काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाले गुट नभएको पार्टीको कल्पना गर्न नसकिने बताउनुभयो। सभापति देउवाले गुट छैन भने पनि त्यो गुट उपगुट रहने नेता थापाको भनाइ छ। पार्टीमा विधानको सर्वोच्चता रहने भन्दै पार्टी अब व्यक्तिको रहरमा नभई विधानको आधारमा चल्ने बताउनुभयो। सांसदहरूले मेलम्ची खानेपानी आयोजनाका विषयमा खानेपानी मन्त्रालयले खेलवाड गरेको भन्दै चर्को आलोचना गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा सांसदहरूले मेलम्ची खानेपानी आयोजनाको विद्यमान अवस्थाको बारेमा छलफल गर्दै खानेपानी आयोजनाको विषयमा खानेपानी मन्त्रालयले खेलवाड गरेको आरोप लगाएका हुन्। बैठकमा सत्तारूढ दल नेकपाकै सांसद टोपबहादुर रायमाझीले मेलम्ची आउन अझै 2 वर्ष लाग्ने जानकारी आएको भन्दै झुठो रिपोर्ट नदिन मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। मेलम्चीबाट चिनिया र इटालियन कम्पनी भाग्नुको कारणबारे उहाँले मन्त्रालयको जवाफ माग गर्नुभयो। त्यस्तै सांसद राजेन्द्र लिङ्गदेनले कमिसनको कुरा नमिल्दा ठेकदार कम्पनी भागेको आरोप लगाउनुभयो। उहाँले मेलम्ची प्रकरणमा विकास समितिले छानबिन समिति बनाउनु पर्ने धारणा राख्नुभयो। बैठकमा पूर्व प्रधानमन्त्री तथा सांसद झलनाथ खनालले 3 दशकदेखिको आयोजना निर्माण नहुनु दुखद भएको बताउनुभयो। सरकारले नै मेलम्ची निर्माण गर्न सक्छ वा सक्दैन भन्ने उहाँले मन्त्री मगरलाई प्रश्न गर्नुभयो।
फुल स्पिडमा काम भयो भन्ने मैले भनेको थिएँ करिब करिब। अब अहिले पनि अहिले यहाँ चाहिँ नि त्यो ठेकेदार नभागेको भए पानी आउने स्थिति त थिएन। इटालियन कम्पनी सिएमसी नभागेको भए पानी आउने स्थिति त थिएन। र अहिले पनि फुल स्पिडमा काम गर्ने भने कति समय लाग्छ भन्ने कुरा त्यो अन्यलकै विषय छ। थानको चाहिँ रिपोर्ट दिनुभयो।
भने कार्तिक 9 गते नै पुस 1 गतेभित्र 36 करोड रुपियाँ भुक्तानी गर्न निर्देशन दिएको छ। तर आयोजनाले अथवा सरकार पक्षले भुक्तानी दिएको छ मात्र होइन, विवाद निरूपण बोर्डको निर्देशन अनुसार कार्तिक 19 गते नै सचिव र कार्यकारी निर्देशकलाई ठेकेदार कम्पनीले बिल पेश गर्दाखेरि पनि त्यसको सुनवाई गरेको छैन र बाहिर सुन्नमा आएको छ। त्यो भुक्तानी नदिनमा चाहिँ कमिसनको कुरा नमिलेर यो राजेन्द्र लिङ्गदेनले यो समितिको सदस्यले मात्रै भनेको होइन, यो बजारमा आएको र छापामा आइसकेको कुरा हो। यसको जवाफ दिनुपर्छ, यसको जवाफ हामीलाई चाहिन्छ कि 36 करोडको बिल पेश गर्दाखेरि लाखौँ होइन, लाखौँ त दिन तयार भएको थियो अरे, तर करोडौँ कमिसन मागेपछि कुरा मिलेन अरे, बाध्य हुन्छु।
काम गर्दिनँ भन्यो भने हामी आफै गर्न सक्छौँ कि सक्दैन, हामीसँग त्यो आधार छ कि छैन? आधार छ भने हामी किन पहल नगर्ने, हामी आफै किन अगाडि नबढ्ने? यो कुरोलाई पनि ध्यानमा राखेर एउटा प्रष्ट योजना बन्नु पर्यो र अब कति अवधिमा के उपायद्वारा कस्तो विकल्पद्वारा हामी अगाडि बढेर योजना पुरा गर्न सक्छौँ त, त्यो कुराको बारेमा मन्त्रालयले समितिलाई चाहिँ नि सुस्पष्ट रूपले बताउन सक्नु पर्यो। बताउन सकिन्न र अरू केही अध्ययन गर्नुपर्ने छ भने।
सांसदले उठाएको प्रश्नको जवाब दिने खानेपानी मन्त्री बीना मगरले सीएमसी कम्पनीसँग कमिसन मागिएको आरोपबारे उहाँले प्रमाण दिए जोसुकैलाई पनि कारवाही गर्ने बताउनुभयो। मन्त्री मगरले सीएमसी कम्पनीलाई भुक्तानी दिनुपर्ने रकम दिन सरकारले कुनै कन्जुस्याई नगरेको, बरु कम्पनीकै ब्याङ्क खाता रोक्का भएका कारण भुक्तानीमा कठिनाई भएको बताउनुभयो। आर्थिक पारदर्शिता, ढिला सुस्ती लगायत आयोजनामा प्रभावित हुने कुनै पनि कार्य मान्य नहुने भन्दै उहाँले मेलम्चीको पानी छिटोभन्दा छिटो काठमाडौँका जनतालाई वितरण गर्न आतुर रहेको बताउनुभयो।
त भेन्टिलेसन ओपनको काममा काम भइराखेको छ। इन्डियन एउटा सब कन्ट्र्याक्टरले काम गरिराखेको छ। त्यो भेन्टिलेसनको वाल बनाउने काम गर्दा गर्दै बिट भाँचियो। बिट भाँचिसकेपछि हामीले काम रोक्न पर्ने भयो र काम रोक्न परिसकेपछि उहाँहरू नयाँ बिटको लागि इन्डिया जानुभयो। अब हामीलाई समस्या रह्यो। उहाँहरूले के भन्यो, 20 लाख रुपियाँ दिनुहोस्, सिएमसी कम्पनीले 20 लाख रुपियाँ दियो भने हामी नयाँ बिट लिएर आउँछौँ, बिट तयार छ तर पैसा नदिई हामी ल्याउँदैनौँ भनेर त्यहाँको सब कन्ट्र्याक्टरले भने, जसले भेन्टिलेसन साफ्टको काम गरिराखेको छ। 20 लाख रुपियाँ दिनको लागि सिएमसी कम्पनीले सकेन। म यथार्थ भन्छु तपाईँहरूको माझमा, किनकि उनीहरूले 21 गते, मङ्सिर 21 गते नै विषय प्रेस विज्ञप्ति गरिसकेको थियो, विज्ञप्ति निकालिसकेको थियो। त्यो आधारमा उनीहरूको खाता वान वे भइसकेको थियो, हामीले चलाउन नपाउने अवस्था थियो। वास्तविक भएको 36 करोडको विषयमा म राख्न चाहन्छु। अब 20 लाख रुपियाँ निकाल्न नसक्ने सिएमसी कम्पनीको खातामा अब हामीले 36 करोड हाल्ने कुरो कतिको सुरक्षित हो? हामीले डिसेम्बरभन्दा अगाडि यदि उनीहरूले रिन्यू डिसेम्बर 30 सम्म 31 सम्म उनीहरूले रिन्यू गरेन भने त्यो पैसाको समस्या हुने भएको हुनाले हामीले अदालतमा लडिराखेका छौँ, ब्याङ्कमा क्लेम गरि नै राखेका छौँ। र हामीले के भनेका छौँ भने यदि तिमीहरू आउँछौ र रिन्यू तत्काल गर्छौ, आज र भोलिसम्ममा तिमीहरूले रिन्यू गर्छौ भने हामी फर्दर स्टेप अगाडि जाने छैनौँ र तिमीहरूसँगै बसेर काम गर्नेछौँ। यदि त्यसो भएन भने हामी तिमीहरूसँग काम गर्न सक्दैनौँ, किनकि हामीले हाम्रो सुरक्षाको विधि अपनाउनु पर्छ भनेका छौँ। सबैभन्दा पहिला सीएमसी।
छलफलपछि बैठकले सीएमसी कम्पनीलाई कामका लागि पुनः फिर्ता बोलाइदा पनि काम गर्न नसक्ने अवस्था देखिए विकल्पको खोजी गर्न मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले मेलम्ची आयोजनालाई समयमा नै सम्पन्न गर्दै खानेपानी वितरण गर्न निर्देशन दिएको छ। मेलम्ची आयोजनाको प्रयोजनका लागि प्रयोगमा आएका सवारी साधनको दुरुपयोग भएको भन्दै सवारी साधनको वितरण समितिमा पेश गर्दै अतिरिक्त प्रयोगमा आएको सवारी साधन मन्त्रालयमा फिर्ता ल्याउन पनि समितिले निर्देशन दिएको छ। लहान अस्पताललाई सुविधायुक्त बनाइने उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले आज बिहान सिराहाको लहान स्थित रामप्रसाद उमा स्मारक अस्पतालको निरीक्षण गर्नुभयो। बिहान 8 बजे अस्पताल पुग्नुभएका उप प्रधानमन्त्री यादवले अस्पतालको निरीक्षण पश्चात अस्पताल व्यवस्थापनलाई निर्देशन दिनुहुँदै अस्पताललाई सुविधा सम्पन्न सेकेन्डरी तहको अस्पताल बनाइने घोषणा गर्नुभयो। अस्पतालमा कमी रहेको विशेषज्ञ चिकित्सक, दक्ष जनशक्ति र भौतिक उपकरण छिट्टै पठाउन आश्वासन दिनुहुँदै अब शैय्याका आधारमा नभई तहका आधारमा अस्पताललाई वर्गीकरण गरिने जानकारी दिनुभयो। अब अस्पतालहरू प्राइमरी, सेकेन्डरी र ट्रोसियल गरी 3 तहमा वर्गीकरण गरी सोही अनुसारको अस्पतालहरूको विस्तार गरिने उहाँको कथन थियो। अस्पतालमा देखिएका कमी कमजोरीलाई तत्काल सुधार गरी जनतालाई भरपर्दो गुणस्तरीय सेवा प्रदान गर्ने उहाँले अस्पताल प्रशासनलाई निर्देशन दिनुभयो। अस्पताल निरीक्षणका क्रममा अस्पतालका मेसु डाक्टर सुनील कुमार कुशवाहाले अस्पतालको अवस्था र जनशक्तिबारे उपप्रधानमन्त्री यादवलाई जानकारी गराउनुभयो। त्यस्तै उपप्रधान तथा स्वास्थ्य मन्त्री आजै बिहान लाहान नगरपालिका 3 मा रहेको स्थापना हुने बाल अस्पताल जग्गाको समेत स्थलगत निरीक्षण गर्नुभयो। सरकारले विभिन्न मुलुकका लागि राजदूत सिफारिस गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल दीपक अधिकारीलाई फ्रान्स, सहसचिवहरू दुर्गा प्रसाद भण्डारीलाई कुवेत, भृगु ढुङ्गानालाई क्यानाडा, सहसचिव मणिप्रसाद भट्टराईलाई संयुक्त राष्ट्रको थाई प्रतिनिधि र गणेश प्रसाद ढकाललाई थाइल्यान्डका लागि राजदूत नियुक्तिको सिफारिस गरेको हो। बास्कोटाले हाल कार्यरत राजदूतहरूलाई सम्बन्धित मुलुकबाट प्रस्तावित राजदूत नियुक्तिको सहमति प्राप्त नभएसम्म ती मुलुकको राजदूतको रूपमा कामकाज गरिरहन स्वीकृति दिएको बताउनुभयो। त्यस्तै सरकारले स्पेन, दक्षिण कोरिया, बङ्गलादेशमा कार्यरत नेपाली राजदूतहरू क्रमशः अर्जुन बहादुर सिंह, भरत बहादुर रायमाझी, चोपलाल भूषाललाई 3 साताको तयारी समय दिएर फिर्ता बोलाउने निर्णय गरेको छ। बैठकले सरकारले आफ्नै लगानीमा 300 वटा विद्युतीय बस किन्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। बैठकले जनशक्ति यातायात प्राधिकरण बनाउन गरी यातायात सम्बन्धी अवधारणा पत्र स्वीकृत गरेको छ। त्यस्तै बैठकले नेपाल अमेरिका बीच भिसा पारस्परिकता सम्बन्धी प्रस्ताव स्वीकृत गरेको बास्कोटाले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले जोखिमयुक्त बस्ती हस्तान्तरण तथा एकीकृत बस्ती विकास सम्बन्धी कार्यविधि, जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि, सुरक्षित नागरिक आवास कार्यविधि र सम्पूरक अनुदान सम्बन्धी कार्यविधिलाई पारित गरेको छ भने झापाको चन्द्रगढी विमानस्थलको विस्तार तथा स्तरोन्नतिका लागि थप जग्गा प्राप्त गर्ने प्रस्ताव गरेको छ। सरकारले गठन गरेको अधिकार सम्पन्न उच्चस्तरीय राजनीतिक वार्ता टोलीले मुलुक द्वन्द्वरत अवस्थामा नरहेको निष्कर्ष निकालेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वार्ता टोलीले विगतमा भूमिगत र अर्धभूमिगत अवस्थामा द्वन्द्वरत समूह विगतका क्रियाकलाप त्यागेर राजनीतिक प्रक्रियामा आइसकेको भन्दै मुलुक द्वन्द्वरत अवस्थामा नरहेको निष्कर्ष निकालेको हो। सरकारी वार्ता टोलीले देश द्वन्द्वरत अवस्था समाप्त भएको निष्कर्ष निकाल्दै राजनीतिक वार्ता समितिले प्रधानमन्त्रीलाई रिपोर्ट समेत बुझाएको छ। द्वन्द्व समाप्त भएको दावीसहित बुझाइएको प्रतिवेदनमा विप्लव समूहका कार्यकर्तालाई थुनामुक्त गरे पनि उनीहरूसँग छलफल हुन नसकेको उल्लेख छ। 23वटा विभिन्न समूहसँग औपचारिक रूपमा वार्ता गरेको टोलीले विप्लव नेतृत्वको समूहसँग भने वार्ता गरेन। वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डेले विप्लव नेतृत्वका नेता कार्यकर्तासँग छलफल भए पनि उनीहरूले औपचारिक वार्ताप्रति चासो नदेखाएको बताउनुभयो। संयोजक पाण्डेले द्वन्द्वरत 23 सशस्त्र समूहसँग वार्ता भएको जानकारी दिँदै तीमध्ये 3 समूहले हतियार बुझाइसकेको जानकारी दिनुभयो। एक वार्ता टोलीले एकाध समूह बाहेक अरू समूहसँग थप संवाद र वार्ता गर्नुपर्ने नपर्ने समेत दावी गरेको छ। वार्ता टोलीले वार्ता भएको समूहसँग नेता कार्यकर्तामाथि लागेका 279 मुद्दा फिर्ता लिन सक्ने सुझाव दिएको छ। गत 8 गते मन्त्री परिषदको बैठकले सांसद सोमप्रसाद पाण्डेको नेतृत्वमा अधिकार सम्पन्न उच्चस्तरीय वार्ता टोली गठन गरेको थियो। कृषि तथा पशुपक्षी विकास राज्य मन्त्री रामकुमारी चौधरीले नियम कानुन र मापदण्ड उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याइने बताउनु भएको छ। बिहिबार कालीमाटी फलफूल तथा तरकारी बजारको अनुगमनपछि राज्यमन्त्री चौधरीले कानुनलाई सबैले समान रूपमा लाग्ने भन्दै उल्लङ्घन गरे कारवाही गर्न सरकार पछि नहट्ने बताउनुभयो। जेठ 21 गते मन्त्री चक्रपाणी खनालको नेतृत्वमा अनुगमन गरेपछि सुधारको अवस्था बुझ्न राज्यमन्त्री चौधरी बिहिबार बिहान कालीमाटी पुग्नु भएको हो। उहाँले पहिलेको तुलनामा सरसफाई र व्यवस्थापनमा केही सुधार भए पनि अरू धेरै सुधार गर्नुपर्ने ठाउँ रहेको बताउनुभयो। कालीमाटी मुख्य तरकारी तथा फलफूल बजार भएको भन्दै चौधरीले बजारको स्तर उन्नतिका लागि सबैको उत्तिकै पहल गर्नुपर्ने बताउनुभयो।
हामीसँग जग्गा जमिन छ भने हाम्रो मन्त्रालयको मातहतमा हाम्रो जमिनमा छैन भने स्थानीय तहको साझेदारीमा, प्रदेशको साझेदारीमा त्यो बजारका चाहिँ विभिन्न ठाउँमा जसले अन्तर्राष्ट्रिय महत्त्व राख्न सकोस्, अत्याधुनिक बजारको हामीले यसले अवधारणा, त्यसको लागि यसले हामी देशका चाहिँ विभिन्न ठाउँमा हामी डिपिआर तयार गर्नको लागि यसले हामी लागिरहेका कि त्यसले चाहिँ के गरोस् भने अत्याधुनिक बजार अहिले यो क्षेत्र अधिकार सानो छ, हुन तपाईँहरूले पनि जति छ त्यसको निम्ति अगाडि बढाइराख्नु भएको छ यो बजार समितिले पनि, तपाईँहरू यो समितिले यसको लागि हामीले बजार यस्तो होस् कि तपाईँ हामीले बजार टेक्न बित्तिकै अघि मैले भन्दै थिएँ कि मान्छेले घृणा नहोस्, ग्राहकलाई घृणा नहोस् र कुनै व्यवसायीले पनि निराश नहोस् कि हामीले तरकारी किन्दाखेरि, तरकारी ल्याउँदाखेरि त्यो किचनमा गएर राम्रो पाक्छ भनेर होइन कि बजारमा गएर चाहिँ यो सागसब्जी राम्रो छ, सफा सुग्घर छ, यहीँबाट खाउँ खाउँ लाग्ने र सबैको आकर्षण बढोस्, हामीले त्यो किसिमको अवधारणा बनाउनुपर्छ। त्यसको।
व्यवसायीले भने तरकारी तथा फलफूल बजार सानो भएको, कृषि उपज ढुवानी गर्ने सवारी साधनमा निर्वाध प्रयोगमा समस्या रहेको, मिडियाले विभिन्न आक्षेप लगाएर आफूहरूलाई एकतर्फी पेल्ने काम गरेको जस्ता गुनासो गरेका थिए। 45 रोपनी क्षेत्रमा फैलिएको कालीमाटीमा 563वटा स्टल रहेका छन्। शिक्षकको कुटपिटपछि कक्षा 7 मा पढ्ने एक छात्रको मृत्यु भएको छ। विद्यार्थी पिट्ने शिक्षक फरार छन्। कैलाली कलैया उपमहानगरपालिका 1 स्थित नमुना निम्न माध्यमिक अध्ययनरत पर्सा गाउँका वीरेन्द्र महतो मण्डलको छोरा 13 वर्षीय अजय कुमार उपचारको क्रममा मृत्यु भएको हो। शिक्षक सोनालाल यादवले एक छात्रको विषयमा उजुरी आएको भन्दै सोमबार अजयलाई कुटेर तेस्रो घन्टी नसकिँदै घर पठाएको उनले सहपाठीलाई बताएका छन्। विद्यालयबाट उनको घर 3 किलोमिटर टाढा छ। घर पुगेको केही घण्टामै जिल्ला अस्पताल कलैया पुर्याइएका उनको उपचारको क्रममा मृत्यु भएको मेडिकल सुपरिन्टेन्डेन्ट त्रिभुवन चन्द्र झाले बताउनुभयो। प्राथमिक तहका शिक्षक यादवले अजयलाई विद्यालय प्राङ्गणमा हात र बाँसले लट्ठीको पैतालादेखि घाँटीसम्म कुटेको प्रत्यक्षदर्शी अजयकी साथी रिमा मण्डलले बताइन्। शिक्षक अहिले फरार छन्। प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ।
घरको छतमा बसेर घाम ताप्ने क्रममा लडेर शङ्करपुरकी एकजना युवतीको ज्यान गएको छ। शङ्करपुर निवासी 22 वर्षीय उषा गौतम घाम ताप्ने क्रममा हिजो अचानक छतबाट खसेर मृत्यु भएको हो। छतबाट खसेर गम्भीर घाइते भएकी गौतमको उपचारको क्रममा विराट अस्पतालमा मृत्यु भएको हो। मृतक गौतम विराटनगर स्थित मेरील्यान्ड कलेजमा बीबीए अध्ययनरत थिइन्। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। नेपाल र भारत बीच इनर्जी ब्याङ्किङ गर्ने सहमति भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा बुधबार सम्पन्न विद्युतीय आदान प्रदान समिति पावर एक्सचेन्ज कमिटी PEC को 13औं बैठकले दुई देशबीचको इनर्जी ब्याङ्किङ गर्ने निर्णय गरेको हो। नेपालले लामो समयदेखि वर्षायाममा उत्पादित बिजुली भारत निर्यात गर्ने र हिउँदमा उताबाट लिने गरे भारतसँग इनर्जी ब्याङ्किङ गर्ने प्रस्ताव अगाडि बढाएको। नेपालतर्फको बैठकको नेतृत्व गरेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दुई देशका विद्युत ट्रेडर मार्फत इनर्जी ब्याङ्किङ गर्ने सहमति भएको जानकारी दिनुभयो। पीईसीको बैठकले इनर्जी ब्याङ्किङको विधि र प्रारूप समेटिएको निर्देशिकाको मस्यौदामा सहमति जुटाई अन्तिम रूप दिएको हो। इनर्जी ब्याङ्किङको विधि र प्रविधि समेटिएको निर्देशिकालाई आगामी जनवरीमा बस्ने दुई देशबीचको सहसचिव स्तरीय जोइन्ट वर्किङ ग्रुप र सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटीको बैठकले अनुमोदन गर्नेछ। यसअघि जोइन्ट स्टियरिङ कमिटीले इनर्जी ब्याङ्कको प्रविधि र प्रारूप तयार गर्न दुई देशबीचको प्रविधि कमिटीलाई निर्देशन दिएको थियो। पीईसी बैठकले नयाँ बुटवल गोरखपुर 400 केवी दोस्रो क्रस बोर्डर प्रसारण लाइन निर्माण अगाडि बढाउने निर्णय गरेको छ। बैठकमा सहभागी प्राधिकरणका प्रवक्ता एवं विद्युतीय व्यापार विभाग प्रमुख प्रबल अधिकारीले नेपालले सुरुका 5 र 7 वर्ष इनर्जी बुक गर्ने प्रस्ताव गरेको र त्यसमा भारत सकारात्मक रहेको बताउनुभयो। दुई देशबीच विद्युतीय आदान प्रदान गर्ने निर्माण गरिएको पहिलो ढल्केबर मुजफ्फरपुर 400 केवी प्रसारण लाइनलाई लगानी योग्य बनाउन नेपालले 25 वर्षसम्म इनर्जी बुक गरेको, तर नेपालले दोस्रो क्रस बोर्डर प्रसारण लाइनमा 5 र 7 वर्षसम्म बुकिङ गर्ने गरेको जनाएको छ। बुधबार उच्च अङ्कले वृद्धि भएको सेयर बजार आज पुनः घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 1.08 बिन्दुले घटेर 1215.16 बिन्दुमा पुगेको छ। क वर्गको कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.15 बिन्दुले घटेर 258.66 बिन्दुमा झरेको छ। बजार घटे पनि कारोबार रकममा भने आज सुधार आएको छ। धेरै पछि कारोबार रकम अरबमाथि पुगेको छ। कुल 174 कम्पनीको 28,72,551 किता सेयर रु 1,12,29,69,209 मूल्यमा खरिद बिक्री भएका छन्। आज कारोबार भएका 11 उपसमूहमध्ये 3 उपसमूहको सेयर उकालो लागेको छ भने 8 उपसमूहको सेयर भने घटेका छन्। उत्पादन 19.18, अन्य 11.46, जीवन बीमा 170.42 बिन्दुले बढेका छन्। त्यस्तै ब्याङ्किङ 6.66, व्यापार 2.96, होटल 63.63, विकास ब्याङ्क 5.29, जलविद्युत 4.29, वित्त 2.21, जीवन बीमा 48.3, माइक्रो फाइनेन्स 2.65 बिन्दुले घटेका छन्। घटेको बजारमा सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, महिला सहयात्रा माइक्रो फाइनेन्स वित्तीय संस्था, Himalayan distillery limited, Samta micro finance वित्तीय संस्था, Nepal life insurance, Varun hydro power कम्पनीका सेयरधनीले गमाएका छन्। त्यस्तै Siddharth equity oriented scheme, Sunrise bank limited, Nepal सेवा लघुविद्युत संस्थाका विकास लघुविद्युत संस्थाका सोल्टी होटल लिमिटेडका सेयरधनीले गुमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इराकको आकस्मिक भ्रमण गर्नुभएको छ। उहाँले अमेरिकी राष्ट्रपति निर्वाचित भएपछि यो पहिलो पटक इराक पुग्नुभएको। उहाँले यो भ्रमण पूर्व घोषित नभई आकस्मिक भएको बताएको छ। राष्ट्रपति ट्रम्पले इराकको भ्रमण गरेर त्यहाँ प्रस्थान गरेको केही घण्टापछि मात्र उहाँले भ्रमणको बारेमा जानकारी गराइएको थियो। इस्लामिक स्टेट परास्त भइसकेको र सिरियामा जारी गृहयुद्ध पनि समाप्त नभएको अवस्थामा सिरियामा तैनात करिब 2000 अमेरिकी सेना फिर्ता गर्ने र विश्वव्यापी रूपमा अमेरिकी सुरक्षा अधिकारीको भूमिकालाई अन्त्य गर्ने ट्रम्पले घोषणा गर्नुभएको थियो। त्यस्तै अवस्थामा अमेरिकी राष्ट्रपति ट्रम्पले गर्नुभएको इराक भ्रमणलाई अर्थपूर्ण रूपमा लिएको छ। राष्ट्रपति ट्रम्प र अमेरिकी प्रथम महिला मेलानिया ट्रम्प पश्चिम इराकमा रहेको अल अर्सद एयर बेसमा पुग्नु भएको थियो। राष्ट्रपति ट्रम्पले इराक छोड्नुको केही घण्टा अगाडि करिब 100 जना अमेरिकी विशेष सैन्य कमान्डो र अरू केही अधिकारीसँग सामूहिक वार्ता गर्नुभएको थियो। यसरी विभिन्न समूहमा छुट्टा छुट्टै रूपमा गरिएको वार्ताको क्रममा हाल इराकमा रहेको अमेरिकी सैनिकको अवस्थाका साथै इराक सुरक्षा अवस्था बारेमा कुराकानी भएको बताइएको छ। अब खेलकुद समाचार। राजधानीमा जारी शहीद ए डिभिजन लिग फुटबल 10 खेलाडीमा झरेको च्यास युथ क्लब एपीएफ क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। एन्फा कम्प्लेक्स सातो बाटोमा बिहिबार भएको खेलमा च्यासले 1 गोलको अग्रता जोगाउन सकेन। खेलको 30औं मिनेटमा सन्तबहादुर गुरुङले गोल गर्दै च्यासलाई अग्रता दिलाएका थिए। विश्व अधिकारीले प्रहार गरेको गोल एपीएफका सन्तोष कुमार कटवालले गोल लाइनबाट बचाए पनि रिबाउन्डमा सन्तले गोल गरेको थियो। खेलको 41औं मिनेटमा एपीएफले पेनाल्टी पाए पनि उसको सुदीप सिंहाकार र प्रहार च्यासका गोलकिपर दिनेश थापाले बचाए। पहिलो हाफ 1-0ले पछि परेको एपीएफले 54औं मिनेटमा खेल बराबरी पुर्यायो। उसका श्याम कुमार नेपालीले गोल गर्दै एपीएफलाई हारबाट जोगाए। 77औं मिनेटमा गौरव बुढाथोकी रातो कार्ड पाउँदा च्यासले 10 खेलाडी समेटिएको थियो, तर एपीएफले त्यस फाइदा उठाउन सकेन र बराबरीमा चित्त बुझायो। बराबरीसँगै एपीएफले 17 अङ्क बनायो, च्यासले 15 अङ्क। फुटबल अपडेट म्यानाङ म्याङ्सदी क्लबले शहीद स्मारक ए डिभिजन लिगको उपाधि जितेको छ। राजधानी जारी रहेको दुई खेलको बाँकी छँदा मानाङ आठौं पटक च्यासमा च्याम्पियन बनेको हो। लिगको निर्णायक मानिएको खेलमा शीर्ष स्थानको मानाङले दोस्रो स्थानको सङ्कटा क्लबलाई 3-1 गोलले हराउँदै उपाधि जितेको हो। पहिलो हाफमा 2 मिनेट थपिएको इन्जुरी टाइम्सको पहिलो मिनेटमा मानाङले खेलमा अग्रता लियो। मानाङको का विशाल राईका कर्नलाई रोक्ने क्रममा सङ्कटाको गोलकिपर राजाबाबु थापाको हातबाट बल खुस्किएको थियो। सो बलको जाली चुमेपछि मानाङले खेलमा अग्रता लियो। खेलको 82औं मिनेटमा मानाङ विशाल राईको कर्नल बलमा पूजन उपरकोटीले हेडलाइट गोल गरे। 87औं मिनेटमा मानाङले तेस्रो गोल गर्यो। एलिजेला मलाङका लागि तेस्रो गोल गरे। यसपटक पनि उसले गोल गर्न विशाल राई नै पास उपलब्ध गराएका थिए। खेलको अन्तिम मिनेटमा सङ्कटाका गोल फर्काए। मनाङले खेलेको सबै 11 खेल जित्दै 33 अङ्क जोडेको छ। दोस्रो स्थानको सङ्कटा 25 अङ्क छ। अब बाँकी रहेको दुवै खेल हारे पनि मनाङ च्याम्पियन बन्नेछ। त्यसअघि बिहिबार नै भएको पहिलो खेलमा च्यास युथ क्लब र एपीएफ 1-1 गोलले बराबरी गरेको छ। टाइम्स समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।